आज 2081 जेठ 6 गते शनिबारको दिन हामी आज मकवानपुर गढी जाँदैछौँ। हामी घरबाट निस्किसकेका छौँ। हामी मकवानपुर गढीको लागि छिटो निस्केका छौँ। हामी दुईजना, सिजन ढकाल र म रमाइलो साइकल यात्रा गर्दै गर्दै।
बाबा गियर सेकेन्डमा हाल्छु।
हजुर आफै हाल साइकल यात्रामा छौँ। अब रोनी साधेन रे किन? ए भेरी गुड मर्निङ दाजु, भेरी गुड मर्निङ। हिँड्नुभयो चौडाबाट चुचुखोला पुगिसक्नु भयो? अनि 6:15 त हुँदैछ त फेरि। म त हटियामा छु, म चुचुखोला आउनुपर्छ सिधै। ए ल हुन्छ, हस् हस् ल ल। चुचुखोला आइसक्यो। नमस्ते। आज पनि सधैँ जस्तै एभ्री स्याटरडे गरिने हिमालयन राइडर सोसाइटीको एमटी फन राइड अन्तर्गत हामी मकवानपुर गढी जाने सोच अनुसार अगाडि बढिरहेका छौँ। चिसापानी एरियाबाट सिधै चुचुखोला निस्कने गरी अगाडि बढ्दैछौँ। रमाइलो साइकल यात्रा, स्वास्थ्य, पर्यटन र पर्यावरण सबै एङ्गलबाट फाइदा पुग्ने सोच अनुसार साइकल यात्रा गर्दै गर्दै हामी हिँडिरहेका छौँ। साइकल यात्रा गर्दै गर्दै सिधै दुईजना साइकल यात्रा गर्दै गर्दै रमाइलो साइकल यात्रा गर्दै गर्दै अगाडि बढिरहेका छौँ। हामी हटियाबाट चुचुखोला क्रस गरेर जाँदैछौँ। हिमालयन राइडर सोसाइटीका धेरै साथीहरू चौगडा भेला भएर मकवानपुर गढी जान आउँदै उहाँहरूसँग चुचुखोलामा भेट गर्ने सोच अनुसार हामी दुईजना साइकल यात्रा गर्दै गर्दै हिँडिरहेका छौँ। आज 2081 जेठ 5 गते शनिबारको दिनमा हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट साइकल यात्रामा रहनुभएका आदरणीय दुर्गा लामिछाने दाजु, त्यसै गरी हिमालयन राइडर सोसाइटीका उपाध्यक्ष आदरणीय राजु थापा मगरज्यू, त्यसै गरी साथी उमेश आचार्यज्यू, बुद्धि दाजु हुनुहुँदो रहेछ, म चिनिरहेको थिएन। चन्द्र दाजु र आशिष भाइ, आयुष भाइ, हिमालयन राइडर सोसाइटीका आदरणीय अध्यक्ष रामकुमार श्रेष्ठज्यू साइकलबाट आइरहनु भएको छ। हरिजन भाइ, अर्को भाइ। हामी लगभग 10-12 जनाको टिम रहेछौँ आज। गत स्याटरडेभन्दा अलिक कम भएको भान भइरहेको छ। सबैको कार्यव्यस्ततालाई नियाल्दै कहिले बढी कहिले कम यस्तै प्रक्रिया चलिरहन्छ। सिजन के भयो? Any problem? Get down गरेको, अझै गेट डाउन गर्ने हो कि? गेरै मिलाएको छैन। अझै अझै लैजाऊ। हो, यतिमै छ ल।
कताको राइड हो आज?
हजुर, हामी सँगै राइडमा जानु लाग्यो होइन र? हो, तपाईँ कहाँबाट जोडिनु भयो? तपाईँ घर कता हो?
म त यहीँ चुप्ले हो।
मतलब हामी सँगै जाँदै हुनुहुन्छ होइन?
होइन नि, तपाईँहरूलाई त बाटोमा।
एनिवे मकवानपुर गढी जाँदैछौँ, जोइन हुनुहोस्, हामीसँग हिँड्नुहोस्, के फरक पर्छ?
होइन, मेरो अर्कै छ।
ए
मजा हुन्छ यतातिर नि, राम्रो छ।
जहाँ पनि मजा हुन्छ। अहिले हामी चाहिँ ग्रुप राइड गर्छौँ कि मकवानपुर गढी गइरहेका छौँ। तपाईँ पनि आउनुहोस्, रमाइलो हुनेछ। तपाईँ यहीँबाट छुट्टिने?
यताबाट।
ए ल ल ल, हस् हस्।
बाई।
तपाईँ पनि छुट्टिने?
म किन छुट्टी नि?
ए ल, हस् हस् हस्।
Hello guys.
निवर्तमान अध्यक्ष आदरणीय चेतनाथ आचार्यज्यू, उहाँको इनर्जीले नै हामी यो ग्रुप जमिरहेका छौँ। उहाँ कति वर्ष हुनुभयो दाजु?
66।
65 प्लस 66 इयर्स भइसक्नु भएछ र पनि हामीभन्दा तगडा, हामीभन्दा अगाडि हामीलाई ऊर्जा दिएर अगाडि हिँड्नुहुन्छ। यो नै खुसीको कुरा हो। उहाँको साथ ऊर्जा पाइरह्यो भने हामी पनि हिँड्नेछौँ भन्ने प्रतिज्ञा गर्दछौँ। अघि हुत्तिएर आउनेहरूलाई अब यो उकालो देखाउँछ।
गाडी।
त्यो सानो भाइ
केटाहरू ऊर्जा छ नि त।
ऊर्जा छ, पहिलो दिन भए चाहिँ हुत्तिएर जान्छ, अहिले एकछिन उभिन सक्दैन।
ठ्याक्कै हुन्छ।
बिस्तारै हिँड है, नआत्तिकन।
आत्तिकन एकदम आत्तिनै हुँदैन, आत्तियो भने त बर्बाद हुन्छ।
त्यही त,
अनि गाडीहरू आउँछ, बिस्तारै आउँछ आफू।
साइडमा हिँड्नुपर्छ। कहाँ उता साइडमा हिँडेको फेरि झुकेर गएर लडिहाल्छ नि त, पाउनु भएन। हामी अहिले शिखरकटेरी त पुगेको छैनौँ, सालक पार्कको उकालो होइन त?
केटाहरूको पछाडि हावा कम छ फेरि
हावा कम छ भने दिनदिनै हावा, यो दुई तिन दिन दुई तिन दिनमा हावा हाल्नुपर्छ कि दाजु? के भइरहेको यो आफै?
कम भयो तपाईँलाई गाह्रो भयो।
जत्तिकै भएको छ अनि तान्नु गाह्रो हुन्छ।
आशिष भाइ छ नि त,
पछाडि हो कि अगाडि हो? पछाडि।
तिम्रो कम छैन, चुप्लाएर हिँड, मेरो मात्रै कम हो। यो अगाडिको ट्युबमा चाहिँ कहिले हावा घट्दैन है, पछाडिको ट्युबमा चाहिँ आफै दुई तिन दिनमा हाल्नुपर्छ।
कहीँ चोर पल्छ के
चोर पाल्छ
धेरैबाट कहाँ
खोइ, त्यो थुक लाउँदा त थाहा हुँदैन, ट्युब निकाल्न पनि हेरेको थाहा पाइँदैन, थाहा भएन।
मलाई थाहा भएन।
चलाउ चलाउ सिजन, यो एकदमै साहसिक यात्रा चलिरहेको छ। यो यात्रा सफल भयो भने तिमीलाई पनि गोर्खा लिएर जान्ला।
गोर्खा जान सक्दैन तिमी। ओहो, के भयो मेरो बिग्रियो कि क्या हो? ल सिजनले सालक पार्कसम्म चाहिँ नओर्लिकन ल्याइपुऱ्याएँ, त्यो नै मेरो उपलब्धि मानेको छु मैले, ठुलो उपलब्धि हो। सालक पार्क पुग्न थालिसकेका छन् सिजन। ल हामी चाहिँ यहाँ सालक पार्क आइपुग्यौँ। यहाँ बस्ने हो र हामी? हजुर, ए ओके। हामी अहिले सालक पार्क आइपुगेका छौँ। ल भाइ यता हेर, त्यो मोटरसाइकल हेलमेट लगाएर आयो क्या भाइ? त्यस्तो त्यस्तो रहेछ भाइ। ठिक छ, एनिवे तिम्रो नाम के हो?
तिम्रो नाम के हो रे? तिम्रो नाम के हो?
What is your name? My name is Abhishek. Surname? ल हामी यात्रामा छौँ।
त्यस्तै हो। जाँदै गरौँ क्या हो?
अहिले हामी सालक पार्क आइपुगेका छौँ। यहाँ एकछिन यति योभन्दा पनि अझै उकालो छ बाबु।
यत्तिकै उकालो हो सर।
हामी जान्छौँ। यो ग्रुपको इनर्जी भएपछि अटोमेटिकली हामीलाई शक्ति प्रदान हुनेछ भन्ने आशा गरेका छौँ।
दुईटा बुढा छन् पछाडि।
हस्, thank you. Cycle प्रेमी आदरणीय व्यक्तित्वहरू, good morning, good morning,
3 दिन छोड्दा यहाँ 30 लाखको घाटा हुन्छ, कसले बेहोर्छ?
good morning, good morning, good morning, good morning, good morning.
म नि व्यापार छोडेर त हिँड्ने नि होइन।
यो जिन्दगी व्यापारभन्दा अपार नै ठुलो छ, कहिलेकाहीँ व्यापार पनि
किशोर सरलाई घुम्न लाने हो भने पुस माघमा लानुपर्छ।
हामी यहाँ उमेश सरसँग ठ्याक्कै यो
छोड्नुपर्छ।
सालक पार्क।
सालक पार्क
ल हामी अघि बढ्यौँ,
आइसक्यो चेतना दाइ हामीसँगै।
पुस माघमा नि त्यो आएका मेन्टेनेन्स सबै रिभ्यू गर्दा गर्दै रिपेयर गर्दा गर्दै मिस्त्रीहरू गर्छ
ल ल ल
ल
नि, त्यो त म्यामले नै हेर्नु।
ल जाउँ भाइ ल।
अघि बढौँ, अघि बढौँ।
करण दाइ आइरह होइन पछाडि? करण दाइ अशोक दाइ चिया खाँदै थियो, हामी निक्ल्यो। त्यही त जाउँ भनेको निक्ल्यो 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 बिस्तारो। यो त निक्ल्यो ठाउँदै
ठिक छ होइन त? चढ्दिउँ चढ्दिउँ।
म रानी सेरापछि आज साइकल निकालेँ,
मैले पनि त यहाँ साइकल कन्डिसन हेर्नु न, मैले त धोए पनि थिएन।
बाइक धुनीले हान्ने आज
म त धुन पनि भ्याएन, ल राखेँ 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 भयो।
मैले पनि धोएको छैन।
बिजोग थियो जाँदा जाँदै बाटोमा त्यो बाइक धुनीले हाने सर साइकल।
ए त्यो भएर नयाँ छ त यार।
साइकल नयाँ नै छ र अनि वास गरेपछि नयाँ हुन्छ।
लेख्न सर त्यस्तै हावा छैन त।
हावा अलिक कम छ, त्यो हावा कम भए चलाउनु झन् गाह्रो हुँदो रहेछ। आशिष भाइ अलिक पछाडि छन्, ठिकै छ। हो र अगाडि चाहिँ हो?
आशिष भाइ चाहिँ पछाडि छ।
नवीन राजीव उनीहरू गढी दरबार घुमिरहेको छ अहिले, जगेर नि ठिकै होला।
ए हो र? ए
होइन चौडाबाटै फोन गर्छ गढी दरबार
ए
सर आउनु है त।
नमस्ते। आज 2081 जेठ 5 गते शनिबारको दिन
यहाँ बोलेको पनि सुन्छ, कटिङ गर्नु पनि मिल्छ।
हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट एभ्री स्याटरडे गरिने एमटिभी फन राइड अन्तर्गत आज 2081 जेठ 5 गते शनिबारको दिन म हटिया मेरो घरबाट हिमालयन राइडर सोसाइटीका आदरणीय साथीहरू चौगुडा मिड पोइन्टमा जम्मा भएर मकवानपुर गढी ऐतिहासिक गढीको साइकल यात्रामा रहेका छौँ। किन ओर्लेको नओर्ला, साइकल यात्रा चलिरहेको छ। स्टार्ट do do, चलाउ चलाउ,
के भयो मान्छे?
don't give up boy. म उ गर्छु ल, आउन म चल तान्छु ल, छिटो आउनु। यता आउन, गाडी आइरहेको छ, यस्तो खतरापूर्ण बाटो छ। ल don't give up boy भन्दा भन्दै सिजन ढकालले अलिकति असहज भएको कुरा व्यक्त गरे। के भयो यार? हजुर तानिरहेको छु कि म खतरा गरेर चलाइरहेको छु मैले। एउटा हातमा ह्यान्डल छ, एउटा हातले तानिरहेको छु। हेर्नु
ओहो छोरो साहेब, आमामा त्यो रिक्सामा यार हजुर।
गाडी आयो भाइ।
कहाँ?
रन्केर
गुड मर्निङ।
अब अगाडि बढ है, अगाडि बढ।
आइरहनु भयो।
हजुर।
यसरी हिँड्यो भने चल हो, बिस्तारै बिस्तारै चलाउ न। हामी सङ्घर्षपूर्ण यात्रा गरिरहेका छौँ।
बुधराम दाइ आउनु भएन?
यात्राबाट
बच्चा लाउँछ
अर्को हात कहाँ यस्तो के गरेको?
जाउँ भनेको मलाई तपाईँ मसँग किन फर्केर सिफार कटेरी पुग्छ, फर्केर आउँछ नि
ल।
हामी फोटो खिच्न भनेर आउला।
हाम्रो गोर्खा जाने
हाम्रो उमेश भाइ चाहिँ जाने हो।
जाने।
ओहो
गोर्खा साइकलमै जाने हो,
के गर्ने हो त यार?
सक्ला जस्तो लाग्यो। अहिले शिखरपट्टि नै गाड फाटियो।
म पनि बस्छु।
बसेपछि कहाँ हुन्छ त, सँगसँगै हिँड्नुपर्छ।
ल बिस्तारै है भाइ, बिस्तारै आराम है। म हतारिकन ल, के भएन बिस्तारै।
हामी नै अगाडि हो, अगाडि अरू पनि छ।
हजुर एक टिम त उहाँ बढी पुग्यो।
बुद्धि दाजु, हामी साइकल यात्राको क्रममा छौँ।
अनि
अहिले धरमपानी एरियामा आइपुगेका छौँ हामी दुईजना, अरू साथीहरू अगाडि पछाडि हुनुहुन्छ। यो रमाइलो साइकल यात्रा चलिरहेको छ। नमस्ते, हामी आज साइकल यात्रा गर्दै गर्दै गढी जाँदै गरेको अवस्थामा धरमपानी एरियामा छौँ। साइकलबाट स्वस्थ हुने हाम्रो सोच अनुसार हामी आज साइकल यात्रा गर्दै अगाडि बढिरहेका छौँ। यहाँनिर पानी भने होइन, पानी ल।
Hello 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 hello.
ओहो, के हो कुराकानी, कतिखेर कहाँ पुगेर आइसक्नु होला हेर्नु त। हामी चाहिँ अहिले यो धरमपानी एरियामा आइपुगेका छौँ।
हजुर अहिलेसम्म कहाँ चिया छ त्यहाँ?
साइकल यात्रा गर्दै गर्दै हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट आज जम्मो टोली गढी गइरहेको अवस्था।
बुधराम दाइ पनि फर्किनु भयो।
कतिजना चाहिँ गढी पुगेर फर्किसक्नु पनि भयो।
हामी धरमपानी पुगेछ
हाम्रो नवीनजीहरू,
ल जाउँ अब हामी।
उत्तमजी, त्यसै गरी राजीव भाइ लगायत साथीहरू अगाडि पुगेर फर्किसक्नुभयो भने हामी चाहिँ जाँदैछौँ।
ल ओके ल है त, हामी बाँकीतिर आउँछ है त। ल
अहिले धरमपानी आइपुगेका छौँ। यो धरमपानीको पिपल बोट
तपाईँहरू ठ्याक्कै 6 बजी पुग्छन्।
उहाँहरू त ढिला आउनु
रमाइलो यात्रा चलिरहेको छ। हाम्रो स्मल राइडर सिजन ढकाल हाई गर्दै चलिरहेको छ। अहिले धरमपानीमा छौँ। अझै गन्तव्यमा पुग्न अझै समय लाग्छ। हामी दौडिरहेका छौँ। साथमा जोडेर रहनुहोला। म लेखनाथ ढकाल। आज साइकल यात्राको क्रममा मकवानपुर गढी नजिकै साइकल यात्रामा रहेका छौँ। आज समयले 8:15 गयो भने आज 2081 जेठ 5 गते शनिबारका दिन हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट एभ्री स्याटरडे गरिने एमटिभी फन राइड अन्तर्गत आज चौगोडामा जम्मा भएर आइरहनु भएको साथीहरूसँग म चाहिँ चुच्चे खोलामा भेट गरेर यात्रा गरिरहेको छु। रमाइलो यात्रा चलिरहेको छ। हामी मकवानपुर गढी नजिकै आइपुगेका छौँ। हस्, thank you.
जानै नदिउँ न है, जानै नदिउँ।
पछाडिबाट बाइक आइरहेछ,
ओ हाम्रै गाडी
बुद्ध दाइ नै आइरहेछ।
जानै नदिनु, जानै नदिनु सोम, ओए जानै नदिनु, नजाऊ न, जानै नदिनु।
उहाँ चाहिँ हाम्रो साइकल प्रेमी आदरणीय व्यक्तित्वहरू बाइकमा भए पनि आउँदै हुनुहुन्छ। सिजन चलाउ चलाउ, आऊ आइसक्यो ल। आज साइकल यात्रा गर्दै गर्दै मकवानपुर गढी जाने क्रममा गढी नजिकै पुगिसकेका छौँ। मकवानपुर गढी परिसरमा आइपुगेका छौँ। हामी गढी बजार प्रवेश गर्दैछौँ। गढी बजार मकवानपुर गढी दरबार लेखिएको रहेछ। राजु भिडियो बनाउँदै
ल आइयो यतातिर जाउँ अब है, यतातिर जाउँ है, यतातिर कता माथि लाग्यो यार।
हामी मकवानपुर गढी दरबार
ल हामी चाहिँ मकवानपुर गढी दरबार जाने बाटोमा आइसकेका छौँ। अब यो कान्तिपुर पटबाट माथिल्लो गयो भने काठमाडौँ, अनि यो एरो देखाएकोपट्टि गयो भने चाहिँ हाम्रो मकवानपुर ऐतिहासिक मकवानपुर गढी दरबार है। ल भयो है।
यता मासतिर गयो भने हामी मकवानपुर गढी पुगिनेछ। हामी मकवानपुर गढीको यात्रामा लागेका छौँ। हामी अब उकालो चढेर गढी जाने प्रयासमा छौँ। हस्,
ल गयो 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 गयो, झ्याप्पै लगाएर है, झ्याप्पै गयो केटाहरू है।
गए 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 केटाहरू, गए गए गए। ल ल केटाहरूको दम छ। ल यो मकवानपुर गढीको चोक, यहाँबाट मकवानपुर गढी माथि जानुपर्ने हुन्छ। म यात्रा सुरु गरिरहेको छु मकवानपुर गढी। उल्टो भयो, मिस्टेक।
म विक्रम ढकाल। आज मकवानपुर गढी साइकल यात्राको क्रममा तपाईँहरूसँग जोडिएका छौँ। मकवानपुर गढी साइकल यात्रा गरिरहेका छौँ। रमाइलो यात्रा, स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान अनुसार आज मकवानपुर गढी साइकलबाट उकालो उक्लिरहेका छौँ। अपहिल ठाडो उकालो छ। शारीरिक स्वास्थ्यताको लागि अभियान जारी छ। हामी मकवानपुर गढी प्रवेशद्वार आइसकेका छौँ।
ए भाइ, यता पेन्डिङहरू छैन लास्ट।
मकवानपुर गढी प्रवेशद्वार आइसकेका छौँ। मकवानपुर गढी प्रवेशद्वारबाट तपाईँहरूसँग जोडिरहेको छु। रमाइलो साइकल यात्रा
आइपुग्छौँ यो राख्नु झोलामा।
मै लगाइरहेको छु बाबु।
जाने बेला त्यहाँ फेरि
हामी साइकल यात्राको क्रममा अहिले मकवानपुर गढी दरबार माथिल्लो गेटमा आइसकेका छौँ। यहाँबाट थोरै पैदल यात्रा जानुपर्ने हुन्छ भने हामी उताबाट साइकल यात्रा पनि गरेर जान मिल्ने बाटो छ।
गेट पुरा
हामी यताबाट साइकल यात्रा गर्दै अगाडि बढ्नेछौँ। साथीहरू साइकल फोटो खिच्ने यताउति रमाइलो गर्ने कार्यक्रममा व्यस्त हुनुहुन्छ। म चाहिँ यो ठाउँको तपाईँहरूलाई भिडियो बनाएर देखाउने प्रयासमा रहेको छु।
आउनु
यसको अहिले बाटो स्तरोन्नति उत्तरी एकदमै विकास गरेर यो बाटो बढाइएको छ, एकदमै राम्रो बनाइएको छ।
बाइक र लिइसकेपछि बेकार किन है।
म अहिले मकवानपुर गढी दरबार गेट माथिल्लो तल्लो गेटमा छु। यताबाट पैदल यात्रीहरू जाने बाटो बढाएर बनाइएको छ। पहिला सानो बाटो थियो, अहिले बढाइएको छ भने हामी उताबाट साइकल यात्रा गर्दै गर्दै अगाडि बढ्नेछौँ।
म साइकल बोकेर आएँ त भित्रमा एउटा त्यो हो ट्याक्कै त्यो मान्छेहरू बस्ने ठाउँबाट है।
हस् हस्, हामी अगाडि बढ्नेछौँ। म चाहिँ साइकल यात्रा गर्दै गर्दै यताबाट तल्लो बाटोबाट अगाडि बढिरहेको छु। झन्डै साइकल गएको थियो। म यताबाट गढीको माथिल्लो गेटभित्रबाट साइकल यात्रा गर्दै गर्दै माथि हिँडिरहेको छु। बाटो यस्तो छ, रमाइलै छ। अगाडि बढ्ने क्रममा छु।
मकवानपुर गढी परिसर आज 2080-81 जेठ 5 गते शनिबार साइकल यात्रा गर्दै गर्दै गढी आइरहेका छौँ। गढी गेटभित्र गढी परिसरमा साइकल यात्रा गर्दैछौँ। बाटै सिधै छ। गढी पुगिरहेका छौँ। यहाँ चाहिँ हजुर हामी हटिया, चौडा, हेटौँडा यस्तै ठाउँबाट आइरहेका छौँ। यो मार्बल कहाँ लगाइरहेको हो? बाटो बनिरहेको तल्लो छेउमा भर्याङ र विविध किसिमका निर्माण कार्यहरू भइरहेको रहेछ। मकवानपुर गढी दरबारभित्रको परिसरभित्र छु। निर्माणको काम एकदमै जारी छ। विविध किसिमका कार्य गर्नको लागि भत्काउने बनाउने काम भइरहेको छ। तपाईँहरूको काम तपाईँहरूको सोचअनुसार सफल होस्। हार्दिक शुभकामना है त। म चाहिँ उकालो यात्रा गरिरहेको छु, बाटै छैन। अब यो ठिक छ, अलिअलि समस्या भयो नि, यसलाई समस्यालाई शक्तिमा बदलेर अगाडि बढ्ने गुरुमत भएका मान्छे हामी, त्यस्तो पिर छैन। हामी शरीर बलियो बनाउन खाएर बसेर बढी भएर इनर्जी लस गरेर शक्ति लिन लागेको हामी रमाइलो भइरहेको छ यतिको। कहिलेकाहीँ यतिको काम गर्नुपर्छ भनेर हिँडेका हामीलाई केही प्रभाव भइरहेको छैन। हामी खुसी साथ अगाडि हिँडिरहेका छौँ। यात्रा जारी छ। मकवानपुर गढी परिसरभित्र आइसकेका छौँ। मकवानपुर गढी परिसरभित्र हामी आइसकेका छौँ। यताबाट त आउने बाटो रहन्छ। सेल्फी स्टिक समाउन समाउन हात बिस्तारै। यो मकवानपुर गढी दरबार ऐतिहासिक दरबार। मकाउने राजाले आफ्नो शासन सत्ता सञ्चालन गर्दै यहीँबाट विविध किसिमका ऐतिहासिक द्वन्द्वहरू सम्पन्न गरेर द्वन्द्व जित्नु भएको थियो। यो ऐतिहासिक दरबारमा आइपुगेका छौँ। रमाइलो यात्रा चलिरहेको। जिन्दगी यात्रा हो। जिन्दगीको यात्रालाई सहज रूपमा सञ्चालन गर्ने सोच अनुसार हामी आज मकवानपुर गढी दरबार आइपुगेका छौँ। त्यो दरबार हो, फेरि फेरि विविध किसिमको कामहरू भएको भएको रहेछ। म तपाईँलाई देखाइरहेको छु गढी दरबार गेटभित्र हामी मुख्य गढी मकवानपुर गढीभित्र साइकल यात्रा गरिरहेका छौँ। ऐतिहासिक गढीमा विविध किसिमका दृश्यहरू यहाँ आउने मानिसहरूले
ए जाउँ जाउँ, हामी कुतै आइहाल्छौँ हिँड्दै गर्नु।
मकवानपुर गढी दरबार गेटमा आइसकेका छौँ।
हामी भेटाउँछौँ कि दौडी दौडी हिँड्नु। सिधै।
अहिले चाहिँ म गढी दरबार माथिल्लो गेट इन्ट्री गरिरहेको अवस्थामा छु, तपाईँहरूमा जोडिरहेको छु। आज 2081 जेठ, राजु फर्किसक्नुभयो, 5 गते शनिबारको दिन हेटौँडा 16 हटियादेखि साइकल यात्राको क्रममा हामी आज हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट लगभग 20 जनाको जम्बो टोली मकवानपुर गढी इन्ट्री गरिरहेका छौँ। म अन्य बाँकी कुराहरू भित्र पनि तपाईँहरूलाई देखाउँदै गर्नेछु, मसँग जोडिएर रहनुहोला। हस्, thank. मकवानपुर गढी इन्ट्री गर्दै गर्दा यहाँ भएका विविध कुराहरू, मन्दिर, यहाँको संरचना, यहाँको वस्तुस्थिति सबै तपाईँहरूलाई देखाउने क्रममा आज तपाईँहरूमा जोडिएको छु।
Hello Buddha Dai, how are you?
खोइ चन्द्र कहाँ हो?
यहाँ पहिला आएर होइन
कति फटाहा यार माया झ्याप्ने।
ऐतिहासिक
ल हेर,
खुसी हेर्ने
मकवानपुर गढी दरबार।
केटोलाई तानेर ल्याएछ केटोले। ल ठिक छ, ठिक छ, बधाई छ।
है, पुरै तानेरै ल्याएर भरोसा स्याउ तानेर
इतिहासमा सबभन्दा बढी गाली खाएको दिन उसले।
गाली खाएको थिएन आजै हो। यसले भोलि थाहा छ गाली गर्दै ल्याएको।
यति गाली गर्यो नि।
रानी सेरामा गाली गरेको थिएन अहिले गऱ्यो भने। रानी सेरा जाँदा गाली गर्नुभएको थिएन अहिले गरी।
आज गरेँ है बढी। यो मान्छे ठिक छ, ठिक गर्छु नि म।
पुरै डरै दिएन यहाँ त।
यहाँ त्यति गाली गरेपछि आइपुगेका छन्, राम्रो छ।
कानी सेरामी गाली गरेको छैन, आज बढी गाली।
होइन, तपाईँले बच्चालाई त अहिले नै
आयुष कहाँ गयो फेरि?
छैन, के गाली गर्ने, यतिको नगरे त
आइरन बनाइसकेको छ यार। भोलि पर्सि तपाईँलाई तपाईँ सक्दैन कि उसो।
सक्दैन नि, मैले सक्दैन।
पढाइ भेट्यो। ल एउटा ग्रुप फोटो साइकल सहित खिच्ने हो क्या?
खिचाउनु खिचाउनु, तपाईँले जे भन्नुहुन्छ हामी तयार छौँ।
है ल ल धेरै
दियो दियो नि केटोलाई ट्रेनिङ पनि गराएर त
सर ल आउनु आउनु, यहाँ एउटा साइकल लिएर माथि
त्यस्तरी चाहिँ गाली गर्नु हुँदैन कि।
खोइ गाली गरेको?
अरू बेला त गाली गर्नु भएको थियो।
यताबाट ल्याउन चलाएर ऊ त्यहाँबाट आयो।
ल साइकल माथि लिएर जाउँ ल, साइकल लिएर जाउँ त माथि, माथि साइकल लिएर गएर भिडियो फोटो
ल ठिक छ, बधाई छ ल।
आउनु पऱ्यो कि।
आज मकवानपुर गढी दरबार भ्रमण गर्दैछौँ। हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट साइकल यात्राको टोली एमटिभी फन राइड अन्तर्गत साइकल यात्रा गर्दै गर्दै आज मकवानपुर गढी दरबार आइपुगेका छौँ। धेरै साइकल प्रेमी साथीहरू आउनुभएको छ। रमाइलो ग्रुप राइड चलिरहेको छ। स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान अनुसार साइकल यात्रा गर्दै गर्दै विविध क्षेत्रमा पुग्ने हाम्रो सोच अनुसार आज हामी मकवानपुर गढी दरबार आइपुगेका छौँ। यो गढी दरबार आइ एकचोटि है, यो गढी दरबार ऐतिहासिक मुकुन्द सेन राजाले राज्य गरेको एकदमै महत्त्वपूर्ण क्षेत्र हो।
ल त्यहाँ त्यहाँ राख्नु न साइकल।
यहीँ राखौँ, उता राखौँ।
होइन, यसको ब्याकग्राउन्ड पऱ्यो।
ए हस्।
अर्को नेवा आउँदैन, हिँड्नु सकेन।
नेवा पुछ।
नेवा पुच्छा, नेवा पुच्छा भन्नुहुन्छ त।
मेरो साइकल त कता छ? तिमीहरू उठेर नाच न। भाइरल हुनु मन छैन? एकै दिनमा 5000 भ्युज आउँछ ल।
सिजन ब्रेक लाग्दैन त साइकलको। सिजन त्यो ब्रेक लाग्दैन भने छोडिदे, यता आऊ। ब्रेक लाग्दैन साइकल भन्ने लेट नजाऊ।
ओहे
ब्रेक लाग्दैन हेर त।
उयो
के भयो? ल हे अशोक काका नाच्यो।
ओइ बुझ्दैन।
गोर्खा नाचु ल।
गोर्खा यहाँ यो दरबारको नाच गरेर गोर्खा दरबारको नाच गर्नु पऱ्यो नि त।
ल त्यो कस्तो स्टिकर? ल ल जाउँ अब।
ल कहाँ नि?
अब भरतिर
ए जाउँ न हो
चिया स्या खाउँ अनि जाउँ।
चिया म त चिया नखाने, स्या खाने।
ल स्या खाने हौ।
उतै।
आज 2081 जेठ 5 गते शनिबारको दिन साइकल यात्रा गर्दै गर्दै मकवानपुर गढी दरबार आसपास क्षेत्रमा म यात्रा गरिरहेको छु। आज हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट लगभग 20-22 जनाको जम्मो टोली साइकल यात्रा गर्दै गर्दै यहाँ आएका हौँ। हामी यात्रा सकाएर रिटर्निङ फेजमा छौँ।
यसमा छौँ, एकदम मेहनत गरेर कुदाइरहनु भएको छ यस्तो गाह्रो ठाउँमा।
हो, देखेको थियो। खै म आउँदैछु, अलिकति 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 हामी here,
त्यो त हो, अब आउँछ ल, अब आउँछ ल।
अलिकति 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 अलिकति।
छिर्दैन।
खै ए भाइ पक्का, वेट वेट,
ए यहाँ कस्तो भयो
हुन्छ हुन्छ।
अर्थ ऊ आऊ
आइहाल्छ नि, हल्का भएपछि आइहाल्छ नि। टाउको देखे भइहाल्यो नि।
सबजना आउँछ नि होइन?
हो हो चिया पाउनु ल।
यो तरिका। ल ल त्यहाँबाट सेल्फी हान्ने भाइ।
ल हान्न
ल धन्यवाद। ल
यताबाट जाने हो, यताबाट गयो हुन्न?
अँ त्यताबाट हान्ने।
एकदम डेन्जर छ, उताबाट लड्यो भने।
सिँढीबाट चाहिँ।
हामी मकवानपुर गढी दरबार परिसरबाट निस्कने क्रममा छौँ।
हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट।
म यो बाइक यो साइकल चाहिँ झार्नु सक्छु म।
ए त्यो नजाने जाउँ न।
यो बाइक चाहिँ झार्छु दाइ म। तिम्रो भिडियो बनाइदिने हो, म यो साइकल झार्छु।
भिडियो बनाएर म यहीँबाट झारिदिन्छु साइकल म चन्द्र। हजुर चन्द्र तिमी भिडियो बनाउनु, यो साइकल यहीँबाट झारिदिन्छु। साइकल मात्रै म झार्दैन नि फेरि।
आन्दोलन नगर माया पाउनलाई। हामी मकवानपुर गढीको यात्रा सकाएर फर्कने तर्खरमा छौँ। मेरो साइकलको एउटा ब्रेक लागिरहेको छैन।
ब्रेक हालेको छैन तपाईँले?
हजुर छैन नि, बनाएकै छैन मैले।
हे तेरि यो डेन्जर हुन्छ नि त्यहाँ।
अब गोर्खा जाने बेला चाहिँ बनाउनु पर्ने छ। कहिले बनाउनु जानु भ्याउँदै भ्याउँदै जाने हो नि, जाने हो नि।
गोर्खा नजाने?
कहिले 10 गते भने होइन, जाने हो नि गोर्खा
जानुपर्छ।
जानुपर्छ, जाने हो।
अनि बनाउनु पऱ्यो नि त त्यो।
बनाउने कहिले बनाउनु जाने?
आज भोलि पर्सि जहिले बनाए
मङ्गलबार बनाउनु जाने। अब चाहिँ
त्यताबाट झार्ने खोइ कुरो।
मेरो छोराहरू कहाँ ए पुगिसकेको छ। ब्रेक लाऊ है, ब्रेक लाऊ सिजन। हामी यात्रा सकाएर फर्किरहेका छौँ। सिजन ब्रेक लाऊ है, ब्रेक लाऊ सिजन। बिस्तारै बिस्तारै, धेरै दौडिने होइन, ब्रेक लाऊ, रोक त्यहाँ। के गर्ने आला काँचा बुढाहरूलाई पुर्याउनै गाह्रो। कहिले काली मन पर्यो ससुराली, ए ससुरा ए साइकलको ब्रेक छैन नत्र त साइकलको एउटा मात्रै ब्रेक छ।
डबल सस्पेन्स भएर त
कसले झारे आशिष भाइले?
यहाँनिर डर लाग्यो मलाई चाहिँ। ठाडो छ, त्यो ठाडो छ नि।
यही साइकल झारे तपाईँले?
अनि खै तिमीहरूले भिडियो बनाइदिनु।
आज मकवानपुर गढी दरबार पुगेर फर्किने क्रममा छौँ। हिमालयन राइडर्स सोसाइटी हेटौँडा मकवानपुरबाट साइकल यात्रा गर्दै गर्दै दौडिरहेका छौँ। साम्यत भाइ, let's go. आशिष भाइ गए, बुढाहरू गए। जिन्दगीको आरोह अवरोहमा साइकल यात्रा, जिन्दगीको आरोह अवरोहमा साइकल यात्रा गर्दै गर्दै अगाडि बढ्ने हामी बाउ छोरा, छोरा सिजन ढकाल, बाबा लेखनाथ ढकाल, हामी साइकल यात्रा गर्दै गर्दै हिँडिरहेका छौँ। आज मकवानपुर गढी सिजनले पनि आइपुग्यो है। Are you happy? Juice खाएपछि ठिक भयो? आऊ।
यो भए पनि यत्रो उकालो आएको तपाईँलाई,
ए ब्रेक लाग्दैन, मेरो साइकल ब्रेक लाग्दैन फेरि। के त धेरै के त
यत्रो यत्रो उकालो आएको पनि एउटा फाइदा भनेको यत्रो ओह्रालो मलाई।
त्यही त, उकालो उक्लेपछि दुःख गरेपछि सुख पाइन्छ भने त्यही कुरा हो कि पहिला दुःख गर्न सक्नु पर्यो, एकदम साहस बिस्तारै कन्फिडेन्टका साथ अलि अडिग भएर दुःख गर्न सक्नु पर्यो। साम्बेद भाइ, तिमी जाने कि नजाने गोर्खा? हो। आशिष भाइ, तिमी गोर्खा जाने हो कि होइन? तिमी जाने होइन? बुवा जाने, तिमी नजाने? तिमी गएको भए अझै रमाइलो हुन्थ्यो। अँ ठिक छ। सिजन अगाडि आउन, म क्याम फोटो भिडियो बनाउँदै हिँडेको छु कि अगाडि हिँड न। ए ब्रेक ब्रेक बिस्तार घुमाऊ है, बिस्तार एकदम बिस्तार जोगिएर एकदम धेरै त्यत्रो पर जाने होइन, कहाँ पर पुगेको? त्यो रङ साइड हो कि? आशिष भाइ, हामी बिस्तारै बिस्तारै भेट है त। अगाडि हिँड्न, अगाडि म चाहिँ अगाडि हिँड्नु हिँड्नु भन्छ अगाडि।
तिमी अगाडि हिँड न, अनि म हिँड्छु। छिटो छिटो छिटो। सामवेद भाइ के भयो? ला ए पख पख सिजन।
होइन होइन, जानु जानु, आफू जसले बनाउँछ।
ला हेर्नुहोस् त, साइकल त पङ्चर भयो। अब सामवेद भाइको अब रिपेयरिङ गर्नुपर्ने तनाव पो भयो त।
आज फेरि पङ्चर भयो साइकल त्यो फच्याङ्ग छ नि त्यहाँ, त्यो फच्याङ्ग भएको त्यो अघि तासेको निक्ल्यो होला कि, फेरि पङ्चर।
ए हामी यहाँ आइपुग्यौँ।
अघि ब्रेक भयो, अहिले पङ्चर।
होइन बिहान पङ्चर बनाएर आयो, फेरि पङ्चर, दुई दुईचोटि पङ्चर।
अहिले पङ्चरै
आज जानु जानु।
तपाईँहरू हिँड्दै गर्नु।
अब यसलाई के हो नि, यसलाई एकदम के हो नि,
टाल्नु अब
च्याउ पो भयो त। हामी यो साइकल यात्रा गर्दै गर्दै कस्तो कस्तो समस्याहरूमा जुझ्नुपर्ने। सामवेद भाइको साइकल पङ्चर भएछ, अब बनाउनतिर लाग्नु पर्यो। आशिष भाइ नभएदेखि हाम्रो सहारा को हुन्थ्यो होला है? आशिष भाइ भगवान्ले कोही पठाउँथ्यो, तर अहिले आशिष भाइ छन्।
ल
हामी जहाँ यात्रामा जाँदा पनि आशिष भाइ हुन् भन्ने चाहन्छु म। त्यही भएर गोर्खाको यात्रा पनि आशिष भाइ भए सजिलो हुन्थ्यो पऱ्यो।
एउटा
के आज 2081 जेठ 5 गते शनिबारको दिन हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट साइड लाग साइकल यात्रा गर्दै गर्दै हामी मकवानपुर गढी पुगेर फर्किरहेका छौँ। आजको यात्रामा 20-25 जना साइकल प्रेमी साथीहरू जम्मा हुनुभएको थियो। रमाइलो साइकल यात्रा सकाएर फर्कँदै गर्दा जाँदाखेरि अलिअलि भएको दुखाइ थकानलाई अहिले ओर्लिरहँदा खुसी व्यक्त गर्दै अगाडि बढिरहेका छौँ। लगभग सबैजना साथीहरू फर्किसक्नु भएको छ, अगाडि पुगिसक्नु भएको छ। जिन्दगी यात्रा हो। यो यात्रा र जिन्दगीमा भएका सानातिना खुसीमा रमाइलो गर्दै आउँदा दिनमा हुने यावत कुराहरूमा हामी अहिले धरमपानी भन्ने ठाउँमा आइपुगेका छौँ। यावत कुराहरूलाई अगाडि बढाउँदै अघि बढ्ने क्रममा हामी चलिरहेका छौँ। हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट साइकल यात्रा गर्दै गर्दै विविध क्षेत्रमा पुग्ने सोच अनुसार हामी यात्रा र अगाडि बढिरहेका छौँ। जिन्दगी त्यस्तो किन हल्लाएको? जिन्दगी यात्रा हो, यो चलिरहने यात्रा प्रक्रिया, हाँसो खुसी सबै कुराहरू व्यवस्थापन गर्दै अगाडि हिँड्नुपर्ने हुन्छ। दुःखमा नआत्तिकन, सुखमा नमात्तिकन अगाडि बढ्ने गर्नु नै महानता हुन जान्छ।
भएका गल्ती कमी कमजोरीलाई नेक्स्ट टाइम नदोहोऱ्याउने प्रतिज्ञा गर्दै प्रायश्चित भावले अगाडि बढ्ने हो भने त्यो मान्छे सफल हुन्छ। यो यात्रा हो, यात्रा चलिरहेको छ, हामी हिँडिरहेका छौँ। अलि साइड लाग्यो, किन रोकेको?
म त्यो लगाउँछु नि, त्यो गोप्रो।
के?